नयाँ योजना के छ भन्ने आउँछ कि नयाँ योजना त केही पनि हुन्न क्या, प्रहरीले गर्नुपर्ने काम गर्ने न। बारेमा परिवेशको बारेमा बिस्तारै बुझ्दै पनि गएपछि सहज पनि हो। अलिकति मलाई वास्तवमा
कि नेपाल सरकारको सिस्टममा कि पत्रकारलाई अहिले चाहिँ सिस्टमभन्दा अगाडि पत्रकारलाई पुग्नु चाहिँ हामी चाहिँ आवश्यक हो। समाजलाई सभ्य मर्यादित र भएर
भन्ने धारणा नै हो। त्यो कानुनभन्दा माथि कोही पनि छैन, चाहे त्यो पत्रकार होस्, चाहे प्रहरी होस्, चाहे न्याय होस्। किनभने जस्तै सोसल मिडियामा आइसक्यो पत्रकारले लेखेन भन्नु भने चाहिँ त्यो आम नागरिकको आधी बुझाइ हो, आधी बुझाइ हो। सोसल मिडिया र पत्रकारिता भनेको फरक हो नि त, वास्तवमा फरक हो नि त। सोसल मिडियामा ठ्याक्क जे अपलोड गर्ने पनि भयो, आपत्ति भएन। तर एउटा पत्रकारले लेखिसकेपछि आधिकारिक रूपमा भेरिफाई गरेर यथार्थ लेख्नु पऱ्यो नि त। त्यो कारणले टाइम लाग्न सक्छ है। त्यो कुरो चाहिँ अब आम नागरिकले बुझे हुँदैन त्यो कुरा भन्छु म। यहाँलाई त्यस्तो समस्या पऱ्यो अथवा व्यक्तिगत रूपमा अथवा साङ्गठनिक रूपमा समाचार लेखेकै कारणले गर्दाखेरि अथवा समाचार ढिलो लेखेको कारणले गर्दाखेरि अथवा समाचारलाई जोडिएर भनौँ न समस्या आयो भने यहाँलाई सहयोग गर्न जिल्ला प्रहरी कार्यालय चाहिँ जतिखेर पनि तत्पर छ। त्यो खालको सूचनाहरू हामीलाई दिनु होला। त्यस्तो गरेर चाहिँ कानुनमध्ये हामी कुनै पनि हालतमा हामी कारवाही गर्छौँ। र समाज चाहिँ भूगोल अनुसार परिवेश अनुसार फरक हुन्छ। त्यस्तो अवस्थामा कतिपय कुराहरूलाई पनि बन्न सक्छ। यो चाहिँ अपवादका कुराहरू हुन्, नभएदेखि चाहिँ कानुनभन्दा माथि कोही पनि छैन, छेन्ने कसैलाई पनि हुँदैन।